नरेशजी विगत 10 वर्षदेखि काठमाडौँमा बस्दै आउनुभएको थियो। सुरुमा त पढाइको सिलसिलामा आउनुभएको नरेशजी पछि यहीँ नै बसोबास गरेर उहाँले चाहिँ यहीँ नै सबै घरजम पनि यहीँ गर्ने र यहीँ नै उहाँले चाहिँ अब घरसर बनाएर बस्ने विचार गर्नुभयो। यसरी नै बस्दै जाँदा भने चाहिँ उहाँको प्रेम विवाह पनि भयो। प्रेम विवाह भइसकेपछि भने चाहिँ उहाँको केही वर्षमा पहिलो सन्तान छोरी पनि भयो। यो सबै कुराहरू भइसक्दा पनि उहाँ आफ्नो घर चाहिँ फर्किनु भएको थिएन। उहाँको बुवा आमाले पनि बुहारी र छोरी भने चाहिँ देख्न पाउनु भएको थिएन। उहाँले चाहिँ यसपालिको चाहिँ दसैँमा आफ्नो छोरी र बुढीलाई चाहिँ घरमा लिएर जाने विचार गर्नुभयो र त्यस्तै अब दसैँ आउनुभन्दा अगाडि नै हैन, अघिल्लो समय नै एक महिना अगाडि नै भनौँ न, त्यो समयमा नै उहाँ चाहिँ घरतर्फ जाने चाहिँ विचार गर्नुभयो र बुढी छोरीलाई चाहिँ उहाँले लिएर जाने निधो गर्नुभयो। त्यतिखेर भने चाहिँ उहाँको छोरी भने 3 वर्षको भइसकेकी थिए। उहाँ चाहिँ आफ्नो घर जानको लागि चाहिँ उहाँले अब आफूसँग भएको बाइकमै जाने निधो गर्नुभयो। निकै समय भइसकेको थियो, घरतिर चाहिँ जानुभएको थिएन। तर उहाँ त अब आजभोलि अब फोनको जमाना होइन, फोनमै कुराकानीहरू भने चाहिँ उहाँको भइरहेकै थियो, तर उहाँ चाहिँ जानुभएको थिएन। अब धेरै नै वर्षपछि आफ्नो घर जाँदै हुनुहुन्थ्यो र आफ्नो घर जाँदै गर्दाखेरि आफ्नो बुढीलाई र छोरीलाई पनि सँगै बाइकमा लिएर जाने निधो गर्नुभयो। निकै खुसी पनि हुनुहुन्थ्यो, किनकि धेरै समयपछि आफ्नो घर गइन्थ्यो होइन। अब साथीभाइ पनि भेट हुने, दसैँको माहौल होइन, अब घरमा पनि बुहारी पनि देख्ने, अब छोरी नातिलाई पनि देख्ने भनेपछि त अब बुवा आमा पनि उता खुसी नै हुनुहुन्छ भन्ने उहाँलाई लाग्यो र उहाँ चाहिँ अब आफ्नै घरतर्फ लाग्ने निधो गर्नुभयो, त्यो पनि आफ्नै बाइकमा। उहाँ यहाँबाट काठमाडौँबाट आफ्नो गाउँतर्फ लाग्न थाल्नुभयो र जानुभयो। जाँदै गर्दा जाँदै गर्दा भन्ने चाहिँ बाटोमा अचानक मौसम बिग्रियो। आकाशमा काला बादलहरू ढाकिन थाले, हावाहुरीहरू चल्न थाले। जाँदै गर्दा बिच बाटोमा पुगेपछि भने नरेशजीले आफ्नो बाइक रोक्नुभयो। रोकिसकेपछि उहाँ चाहिँ अब त्यहीँनिर साइडमा अब हुन्छ नि, त्यही रोकेको ठाउँमा छारीतिर साइडमा बस्नुभयो। त्यहाँ बस्दै गर्दाखेरि उहाँको बुढीले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि, आज त यात्रा गर्न सकेला जस्तो छैन हैन, किनकि पानी पर्ला जस्तो छ, बादलहरू लागिरहेछ, फेरि बच्चा पनि छ, ख्याल गर्नु पर्यो। यी कुराहरू उहाँको बुढीले चाहिँ उहाँलाई भन्नुभयो। उहाँ चाहिँ अब धेरै समयपछि घर फर्किरह, त्यो पनि अब आधी बाटो त आइसक्यौँ, अब आधी बाटो त हो, अब पानी भनेको पनि अब कतिखेर पर्छ थाहा हुँदैन, तर अब जहाँसम्म अब पानी पर्दैन त्यो ठाउँसम्म जाउँ होइन, पानी यदि परिहालेछ भने कतै चाहिँ बसौँला नि त भनेर उहाँले चाहिँ आफ्नो बुढीलाई चाहिँ सम्झाउनु भयो। त्यो भइसकेपछि उहाँहरू अब आफ्नो यात्रा अगाडि बढाउँदै हुनुहुन्थ्यो। उहाँहरू त्यसपछि भने फेरि अगाडि बाटोमा बाइकमा जाँदै हुनुहुन्थ्यो। धेरै समयपछि गएको भएर होला बाटो पनि धेरै नै परिवर्तन भएछ, कति ठाउँमा चाहिँ पिच पनि भइसकेको थियो र उहाँ जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि त्यो केही किलोमिटर गइसकेपछि भने चाहिँ अफ रोड चाहिँ सुरु हुन्थ्यो। त्यहाँको बाटाहरू भने चाहिँ अझ पनि उस्तै नै देखिन्थे होइन, खाल्टाङ खुल्टुङहरू त्यत्तिकै थिए। अब यात्रा गर्नलाई अलिक असहज हुँदै थियो। उहाँहरू जाँदै नै हुन्थ्यो, जाँदै हुन्थ्यो, जाँदै हुन्थ्यो, जाँदै हुन्थ्यो। बिच बाटोमा जाँदै गर्दाखेरि अब बाटाहरू चाहिँ अब त्यस्तै खाल्टाङ खुल्टुङ होइन, ड्याङड्याङ डुङडुङ, अलिकति गाह्रो गाह्रो पनि भयो, किनकि अब पिच रोड भएको भए अलिकति मजाले आनन्दले नै पुग्न सकिन्थ्यो। अब खाल्टाङ खुल्टुङको बाटो राम्ररी जान अलिकति असहज हुने, गाह्रो हुने त्यस्तै नै भइरहेको थियो। त्यसपछि उहाँ अगाडि बढ्दै जाँदाखेरि बिहान हिँडेको मान्छे, अब बिहान हिँडेको मान्छे उहाँ आफ्नो घर पुग्दाखेरि भने चाहिँ त्यस्तै उहाँलाई 7-8 घन्टा लाग्थ्यो भने बाटो खराब भएको कारणले गर्दा अझै उहाँको घन्टा चाहिँ बढ्न पुग्यो होइन, 2-3 घन्टा अझै बढी हुन थाल्यो। आकाशमा त्यस्तै कालो बादल अझ पनि थियो, पानी भने चाहिँ परेको थिएन, तर शङ्का भन्ने चाहिँ निकै लागिरहेको थियो। कुन ठाउँमा कहाँ पुगेर पानी पर्ने हो ठेगान थिएन। बिस्तारै बिस्तारै साँझ पनि छिप्पिन थाल्यो। अब यो बिस्तारै उहाँले आफ्नो हेडलाइटको सहाराले चाहिँ अगाडि बढ्नुपर्ने भयो। अगाडि जाँदै गर्दा जाँदै गर्दा बिस्तारै बिस्तारै सिमसिम सिमसिम पानी उछिटिन थाल्यो।
अब पानी परेर अगाडि बढ्दै जाँदाखेरि भने रेनकोटले पनि अब लामो यात्रामा त्यति नथाम्ने भएको भएर चाहिँ उहाँको बुढीले चाहिँ अब यस्तो छ, लामो बाटो पनि रहेछ, अब छोरी पनि छ होइन, फेरि छोरीलाई गाह्रो साह्रो पर्ला, बिरामी सिरामी पर्ला होइन, बरु अहिले अब पानी पर्न सुरु गरिहाल्यो। अब त्यतिखेरसम्म भने चाहिँ सिमसिम पानी परिरहेको थियो। उहाँले चाहिँ अब के विचार गर्नुभयो भन्दाखेरि अब चाहिँ धेरै समय त छैन, पानी परे तापनि केही पनि फरक परेन, लिएर चाहिँ जान्छु म आफ्नो छोरी र बुढीलाई चाहिँ जसरी पनि लिएर जान्छु भन्ने चाहिँ उहाँलाई चाहिँ त्यस्तो लागिरहेको थियो र उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो र उहाँको बुढीको कुरा पनि उहाँलाई राम्रो लाग्यो। किन भन्दा अब छोरी बिरामी हुनसक्छ, लामो यात्रा छ होइन, खाल्टाङ खुल्टुङ छ, साँझ परिसक्यो, अब बाटाहरू निकै नै अप्ठ्यारा पनि थिए। त्यही भएको भएर उहाँको बुढीले चाहिँ उहाँलाई आज चाहिँ हामी बरु यतै कतै यसो बास बस्न मिल्ने ठाउँ छ कि, होटेल सोटेल छ भने नत्र आज होटेलमा बसौँ, भोलि बिहान पानी रोकिएछ भने त्यतिखेर जाउँला भनेर उहाँले चाहिँ आफ्नो बुढी, उहाँको बुढीले चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनेपछि उहाँले चाहिँ अब बुढीको कुरा पनि ठिक लाग्यो, हुनु पनि हो होइन। अब कतै बाटोमा अब त्यस्तो बास बस्न मिल्ने अथवा होमस्टेहरू होइन, होटेलहरू पाएदेखि त हुन्थ्यो, त्यहीँनिर बस्नुहुन्थ्यो भन्ने उहाँको कुरो थियो र उहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो। बाटामा कतै पनि उहाँले होटेल त्यस्तो बस्ने ठाउँहरू देख्नु भएन। अब भने चाहिँ अलिक अगाडि पुगेपछि भने झन् ठुलो धरधरै ठुल्ठुलो पानी अलिकति छिट्याउन थाल्यो होइन। अब त नित्रुकै भिजिन्छ गइयो भने भनेर उहाँहरू बाइकबाट ओर्लिनु भयो र ओर्लिसकेपछि त्यही बाटामा रहेको एउटा चौतारा होइन, जहाँ चाहिँ अब रुखको छारी मुनि चाहिँ उहाँहरू उभिनु भयो। अब उहाँको बुढीले चाहिँ उहाँलाई चाहिँ अलिकति अप्काउँदै होइन, अलिकति गाली गर्नुभयो। अब अघि नै भनेको मैले कतै रोक्नुहोस्, यस्तो कतै घरहरू भएको ठाउँमा कति टाढा हो भने यहाँबाट त धेरै टाढा होइन, अब मलाई त अब यतातिर अहिले निकै परिवर्तन पनि भएछ, धेरै वर्षपछि आएँ, अब यता कतै बस्ने, अब यहाँ त कुनै घर भए त घरमा नै बास बस्नु मिल्थ्यो, घरमै बास बसेर चाहिँ जानुहुन्थ्यो भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। तर अब त्यहीँ केही थिएन, अब झन् ठुलो पानी पर्ने भयो, अब नित्रुकै भिजिन्छ होइन, अब बल्ल तल्ल त घर जानला। उहाँलाई अब फर्किन पनि मन लागेन, किन फर्किँदा नि भिज्ने भइयो, अगाडि जाँदा पनि भिज्ने भइयो, बरु दुविधामा पर्नुभयो। त्यही जुन चौतारानिर उहाँहरू ओर्लिनु भएको थियो त्यही चौताराकै आसपासमा चाहिँ उहाँले हेर्न थाल्नुभयो कतै यसो घर सर छ कि भनेर। तर त्यही चौताराको ठ्याक्कै मुनिपट्टि एउटा सानो घर थियो र त्यो घर देख्ने बित्तिकै त्यो घरमा चाहिँ अब घरमा उज्यालो भनौँ न, अब कुनै मैनबत्ती, टुकी बत्ती होइन, यस्तै अब बत्तीको चाहिँ उज्यालो थियो त्यस ठाउँमा। हुन त उहाँको गाउँमा बिजुली बत्तीहरू पनि पुगिसकेको ठाउँ हो, तर अब पहाडी इलाका भएको ठाउँमा चाहिँ प्रायःजसो पानी पर्दा हाम्रो देशमा त झन् पानी पर्ने हुँदैन, छिनमै बत्ती जान्छ। त्यस्तै नै त्यहाँनिर पनि सायद अब पानी परेको कारणले गर्दा कतै पोल सोल ढलेको कारणले गर्दा होला यहाँ बत्ती नभएर यसरी बत्ती बालेको होला, अब मैनबत्ती अथवा टुकी बत्ती त्यस्तै केही बत्ती बालेको होला भनेर त्यस्तै अब उज्यालो चाहिँ देखिन्थ्यो त्यो घर। उहाँले चाहिँ अब के विचार गर्नुभयो, यसरी पानीमा बाहिर भिज्नुभन्दा त त्यही घरमा गएर बरु त्यहाँ बोलाउनु पर्ला मान्छेहरूलाई, कोही भए यसो एकछिन ओत लाग्नलाई भए पनि ठाउँ देला नि त, अनि पानी रोकिएपछि चाहिँ अगाडि बढौँला भन्ने चाहिँ उहाँको सोच भएर उहाँले चाहिँ एकछिन तिमीहरू यहाँ बस, म चाहिँ एकछिन त्यहाँ तल सोधेर आउँछु, त्यहाँ न मान्छे छ कि भन्नुभयो। उहाँको बुढीले चाहिँ होइन हामी पनि सँगै जान्छौँ, तपाईँसँगै हिँड्नु नि त भनेर भन्नुभयो र उहाँहरू त्यो घर अगाडि पुग्नु। त्यो घर हेर्दाखेरि भने चाहिँ निकै पुरानो खालको थियो, माटोको घर होइन। अब त्यो माटोको घर खरले छाएको दुई तल्लेवाला होइन, त्यस्तो खालको घर थियो। त्यहाँनिर पुग्नुभयो। त्यहाँ पुगिसकेपछि उहाँले ढोका ढकढकाउनु थाल्नुभयो। ढोका ढकढकाउँदै गर्दा घरमा कोही हुनुहुन्छ, सुन्नुहोस् त घरमा कोही हुनुहुन्छ भनेर उहाँले बोलाउनु सुरु गर्नुभयो। उहाँले दुई तिनचोटि यसरी बोलाउनु भयो, तर भित्रबाट भने चाहिँ कसैको जवाफ आएन। पानी अब भने चाहिँ निकै नै जोड जोडले पर्न थालिसकेको थियो। उहाँको छोरी भन्ने चाहिँ अब त्यो अब पानी परेको बेलामा गड्याङ गुडुङ गर्छ, आकाश कराउँछ होइन, त्यो आकाश कराएको भएर चाहिँ उहाँको छोरी तर्सिने होइन, रुने चाहिँ गरिरहेकी थिए। त्यति नै क्रममा भित्रबाट को भनेर चाहिँ कुनै बुढी मान्छेको जस्तो आवाज सुनियो र त्यो ढोकाको चुकुल खोलेको नि आवाज सुनियो र त्यही भित्रबाट चाहिँ एउटा बुढी आमा आफ्नो हातमा लालटिन बोकेर बाहिर निक्ले। त्यो बुढी आमा निकै नै अब होइन अब बुढी हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ अब ढोका खोल्नुभयो, बाहिर हेर्नुभयो। बाहिर हेर्दाखेरि अब अन्जान व्यक्तिहरू उभिरहेको छ। ढोका खोल्ने बित्तिकै नरेशजीले दुई हात जोडेर नमस्कार गर्नुभयो। पहिला त नमस्ते हेर्नु दिदी, म त के अरे आमै, म बरु आपतमा परेँ, मेरो घर यहीँ माथि सिमखर्कमा हो, अब बाटो अहिले यहाँनिर निकै नै अप्ठ्यारो भएछ होइन, त्यही भएको कारणले गर्दा म चाहिँ अब अगाडि बढ्न सकिनँ, पानी निकै जोडले परेको भएर अब कतै यस्तो ओत लाएर बसौँ भन्ने ठाउँ पनि भेटिनँ, यहाँ मैले ठ्याक्क घर देखेको भएर एकछिन यहाँ बस्न मिल्छ कि पाइन्छ कि भनेर चाहिँ हामी आएका भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि ती बुढी आमाले पनि उहाँहरूलाई हेर्दै ओहो पानी त निकै ठुलो परिरहेछ, किन बाहिर बस्नुहुन्छ त, लाउनु, यहीँ हाम्रै गाउँ नजिकैकै मान्छे हुनुहुँदो रहेछ, अर्को गाउँ त रहेछ तपाईँहरूको, यस्तो पानी परेको बेला फेरि रातिको समयको बेला होइन, यसरी साँझतिर यो बाटो त हिँड्नुहुन्न नि, अलिक चाँडो हिँड्नुपर्छ, यहाँ त फेरि बाघ साग पनि लाग्छ भनेर चाहिँ त्यस बुढी आमाले भन्नु। त्यो कुरा सुन्ने बित्तिकै उहाँको बुढीलाई भने चाहिँ निकै नै डर लाग्यो। ओहो, बुढाको गाउँमा बाटोमा त बाघहरू पनि देख्छन् रे, यस्तो यस्तो कुरा सुनेपछि भने चाहिँ अवश्य डर त लाग्ने भयो। तर उहाँ त अब पहिला सानोमै त्यहीँ हुर्केको बढेको मान्छे होइन, उहाँले चाहिँ अब आफ्नो बुढीलाई चाहिँ सम्झाउँदै अब त्यसरी डराउनु पर्दैन, अब बाघ भने त अब अहिले झ्याट्टै देखिने होइन नि त, कहिलेकाहीँ देखिने कसरी, अब त्यो पनि बाघले चाहिँ सकेसम्म त जनावरै खान्छ होइन, यदि बुढो बाघ छ बिरामी बाघ छ भने मात्र त्यसले के अरे बाटामा आउने होइन, बस्तीमा आउने, मान्छेहरू खाने त्यो गर्ने गर्छ भनेर चाहिँ उहाँले आफ्नो बुढीलाई चाहिँ सम्झाउनु। त्यो भनिसकेपछि ती बुढी आमाले उहाँहरूलाई भित्र चाहिँ निम्ताउनु भयो, उहाँहरू भित्र छिर्नुभयो, त्यस घरको भित्र जानुभयो। भित्र गइसकेपछि भने चाहिँ ती बुढी आमाले चाहिँ अब यत्रो ठुलो पानी परेको छ, यसरी सानी नानी पनि रहेछ, अनि भोकाएको पनि होला, तपाईँहरू खानपिन भयो कि भएन, के कसो भयो भनेर चाहिँ ती बुढी आमाले सोध्नुभयो। त्यो भनिसकेपछि उहाँहरूले चाहिँ अब घर गएर खाने हो हामी खाना त, अब पानी परेको त्यही भएर अहिले चाहिँ केही खाएको छैन। अनि ल ठिकै छ, तपाईँहरूले केही खानुभएको छ, यी नानीलाई त भोक लाग्यो होला, लामो यात्रा गर्नुभयो होला, यस्तो बच्चालाई नखुवाई नखुवाई यसरी हिँड्नु त भएन नि त भनेर अलिकति अब ठुलो मान्छेले सानो मान्छेलाई अलिकति सम्झाउने तरिकाले नै उहाँले भन्नुभयो। त्यो भनिसकेपछि ती बुढी आमाले के भन्नुभयो भने पर्ख, तिमीहरू यता बस्दै गर्नु, म भित्र गएर यी नानीको लागि चाहिँ दुध तताएर ल्याइदिन्छु भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँ ती बुढी आमा भित्र जानुभयो, केही मिनटमा बाहिर निक्लिनुभयो, एउटा गिलासमा, स्टिलको एउटा गिलासमा दुध तताएर लिएर आउनुभयो र उहाँले चाहिँ उहाँको बुढीलाई होइन, नरेशजीको बुढीलाई चाहिँ दिँदै ल नानी, यो नानीलाई चाहिँ खाना खुवाऊ, के अरे दुध खुवाऊ भनेर चाहिँ भन्नुभयो। त्यही ल्याएको दुध चाहिँ तताएर ल्याइदिएको दुध चाहिँ उहाँले आफ्नो छोरीलाई चाहिँ खुवाउनु भयो। छोरीले पनि खुब मिठो मानेर ती दुध खानुभयो। त्यसपछि ती बुढी आमाले ती नानीलाई दुध दिइसकेपछि फेरि उहाँहरूतिर हेर्दै उहाँले के भन्नुभयो भन्दाखेरि अब लामो बाटो गएर आउनुभएको रहेछ, अब खाना त घरमा गएर खान्छु भन्नुभएको छ, अब यो पानी रोकिने टुङ्गो छैन, रातैभरि पर्न पनि सक्छ, त्यही भएको कारणले गर्दा तपाईँहरू पनि सायद भोकाउनु भएको होला। हुनु त हाम्रो घरमा त्यस्तो केही पनि छैन, हामी अलिकति गरिब परिवारको मान्छेहरू हौँ होइन, त्यस्तो अन्न त्यस्तो धेरै अब भण्डाराहरू चाहिँ हाम्रो छैनन् होइन, हामी बुढाबुढी मात्र बस्छौँ यो घरमा। अहिले चाहिँ बुढा त्यही माथि कामले चाहिँ अलिकति बाहिर जानुभएको छ, आज त्यही माथि म घरमा एक्लै पनि छु भनेर ती बुढी आमाले भन्नु। तपाईँहरूलाई पनि निकै भोक लागेको हुनसक्छ, के खानुहुन्छ त, अब मैले त्यस्तो केही त बनाएको छैन, दाल भात छ खानुहुन्छ त भनेर चाहिँ उहाँले भन्नु। त्यो भनिसकेपछि उहाँहरूलाई चाहिँ एकछिन अलिकति अब पहिला चाहिँ अब के अरे हुन्छ भनिहाल्नु भएन होइन, किनकि हुन त उहाँहरूलाई नै भोक लागेको थियो, तर उहाँले अब होइन हामी सक्नु घरमै पुगेर खान्छौँ भने रोकेला नि त भन्ने जस्तो गरेर गर्नुभयो। तर ती बुढी आमाले अझै पनि उहाँहरूलाई अलिकति हकारेको जस्तो होइन, अब मतलब आफ्नो हजुरआमाले आफ्नो नातिहरूलाई भनेको जस्तो तरिकाले नै उहाँलाई के भन्नुभयो भन्दाखेरि हेर नानी, अब त्यस्तो चिन्ता गर्नु पर्दैन, मैले खाना बनाएर राखेको छु होइन, मैले त खाइसकेँ, अझ दुईजनालाई पुग्छ, खाऊ होइन, म दाल भात लिएर आइदिन्छु, दाल भात मात्रै छ, तरकारी चाहिँ छैन, दाल भातसँग खानुहुन्छ भने खाऊ होइन, मसँग यहाँनिर बनाएको पहिला घरै बनाएको मुलाको अचारहरू छ, यो चाहिँ हालिदिन्छु म भनेर भन्नुभयो। र उहाँले चाहिँ ल्याइदिनु भयो दुईजनालाई दुईवटा प्लेटमा खाना, दाल भात होइन, अनि त्यही मुलाको अचार हालेर ल्याइदिनु भयो। उहाँहरूले खानुभयो। त्यसपछि खाना निकै नै मिठो थियो। बडो धेरै समयपछि नरेशजीलाई आफ्नै घरमा पकाएर खाएको खाना जस्तो स्वाद पनि आयो र उहाँलाई चाहिँ मजा पनि लाग्यो। र खानासाना खाइसकेपछि भने उहाँहरूले अब आफ्नो थालहरू पनि माझिदिनु भयो होइन, र उहाँहरूलाई नै दिनुभयो। त्यतिखेरसम्ममा भने चाहिँ आकाश पनि खुलिसकेको थियो, ताराहरू चम्किरहेका देखिरहेका थिए होइन। अब भने चाहिँ पानी पर्ला, अब पानी पर्न रोकियो। त्यो भइसकेपछि नरेशजीले चाहिँ ल आमा, आकाश पनि खुलेछ, पानी पनि पर्न रोकियो, अब मेरो गाउँ धेरै टाढा पनि छैन, 45 मिनटमा म आफ्नो गाउँ पुगि नै हाल्छु होइन, अब हामी चाहिँ लाग्नु पर्ला आमै भनेर उहाँले भन्नुभयो। उहाँको त्यो आमैले चाहिँ होइन बस्नुहुन्छ भने नै आज यतैतिर बस्दा पनि केही फरक पर्दैन भनेर चाहिँ उहाँले भन्नुभयो। तर उहाँले चाहिँ होइन अब पानी रोकिसक्यो, बिस्तारै म गइहाल्छु, हामी अब पुग्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि ती बुढी आमाले नि ल हुन्छ भनेर उहाँहरूलाई भन्नुभयो। अनि उहाँले चाहिँ त्यो अब त्यहाँ आएको ओत लाएको होइन, ओत लाएर बसिसकेपछि अब दुध दिएको, खानासाना खुवाएको होइन, त्यो भइसकेपछि उहाँलाई चाहिँ अलिकति ती बुढी आमाप्रति चाहिँ दया माया पनि लाग्यो होइन। उहाँले चाहिँ अब आफूसँग भएको केही रकम होइन आफ्नो पर्स खोलेर ती बुढी आमातिर चाहिँ पैसा तेर्साउँदै, ल आमा तपाईँले मलाई मद्दत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, तपाईँलाई अब हामीले त्यस्तो ठुलो चाहिँ सहयोग गर्न सक्दैनौँ, यी पैसा छ, केही पैसा, यो पैसा राख्नुहोस् न तपाईँ भनेर चाहिँ उहाँले ती पैसा दिँदै ती बुढी आमालाई भन्नु। त्यो बुढी आमा अब भने चाहिँ अलिकति रिसाए, अघिको भन्दा निकै रिसाउनु भयो र उहाँले चाहिँ पर्दैन नानी, यसरी पैसाको लागि मैले तपाईँहरूलाई खुवाएको पनि होइन होइन, तपाईँ हेर्दाखेरि मेरो होइन नाति छोराहरू जस्तै देखिनुहुन्छ, यी नानी पनि त्यस्तै देखिन्छ, यी तपाईँको छोरी मेरो नातिनी जस्तो मलाई लाग्थ्यो, त्यही भएर पो मैले ल्याएँ त। हामीले सेवा गर्नु त हाम्रो धर्म हो नि, अझ साँझमा आएको पाहुना त भगवान् हुन्छ भन्छ, तपाईँ त हाम्रो लागि भगवान् सरह हो नि, त्यही भएर पो मैले खुवाएको त, कुनै पनि पैसाको लागि मैले तपाईँहरूलाई चाहिँ खाना खुवाएको होइन भनेर ती बुढी आमाले भन्नुभयो। त्यो बुढी आमाको त्यो कुरा सुनिसकेपछि भने उहाँलाई फेरि त्यसरी अगाडि पैसा तेर्साइरहन मन लागेन र उहाँले तपाईँलाई धेरै धेरै धन्यवाद आमै, तपाईँले हामीलाई चाहिँ निकै नै धेरै मद्दत गरिदिनु भयो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि चाहिँ ती बुढी आमाले ल नानी राम्ररी जानु, रातिको बाटो छ, बाघ साग पनि लाग्छ होइन, हेरेर जानु होइन, दायाँ बायाँ यी नानीलाई अब अलिकति चिसो चिसो लाग्ला, पानी सानी परेको छ, अलिक चिसो चिसो वातावरण भएको छ, अब नानीलाई त थाहा छँदैछ भनेर चाहिँ भन्नुभयो। र उहाँलाई चाहिँ उहाँबाट चाहिँ नरेशजी र उहाँको बुढी र छोरीलाई चाहिँ लिएर चाहिँ उहाँ अगाडि बढ्नुभयो र त्यहाँबाट बिदाबारी पनि हुनुभयो। त्यसपछि उहाँहरूको फेरि अगाडि यात्रा हुन थाल्यो। फेरि बाइकमा चढेर उहाँहरू आफ्नो घरतर्फ लाग्नुभयो, घर जानुभयो। घर पुगिसकेपछि भने घर पुग्दा त उहाँको काका बुवाहरू चाहिँ होइन अब त्यहीँ बाहिरै अब पिँढीमै बसेर चाहिँ गफ गरिरहनु भएको रहेछ। उहाँ ठ्याक्क पुग्नुभयो होइन, आफ्नो बुवा आमा होइन काकाहरूलाई चाहिँ ढोकभेट गर्नुभयो र त्यसपछि भने चाहिँ गफ गर्न सुरु गर्नुभयो। उहाँको बुवाले चाहिँ उहाँलाई अलिकति गाली पनि गर्नुभयो आउने बित्तिकै, यति रातिको समयमा सानो नानी बोकेर त्यो पनि बाइकमा यसरी नआएको भए हुन्थ्यो, बाटोमा कतै बसेको भए हुन्थ्यो, होटेल सोटेलमा बसेको भए हुन्थ्यो, आजभोलि त हाम्रो गाउँमा त खुब बाघ लाग्न थालेको छ भनेर पो भन्नु। अघि पनि ती बुढी आमाले भनेको कुराहरू सबै कुराहरू उहाँलाई याद आउन थाल्यो होइन। त्यो बुढी आमाले पनि बाघ साग लाग्छ भनेर भन्नुभएको थियो, पहिला त त्यस्तो बाघ लाग्दैन थियो। अब सायद जङ्गलमा बाघले खानेको लागि निम्ति भएका होइन ती जनावरहरू थिएनन् होला सायद, त्यही भएर अब कि त त्यो बाघ बुढो हुनुपर्छ, त्यही भएर त्यो बाघ चाहिँ बस्तीतिर पसेको होला भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यो भइसकेपछि यसरी राति बिच किन हिँडेको त्यही माथि होइन, अब तिमीहरू आउनुभन्दा केही समय अगाडि यहाँनिर पहिरो गएको ठाउँ देख्यौ तिमीहरूले भनेर भन्नु। उहाँले अँ त्यो पहिरोकै बाटोबाट छेउछेउ नै आएको हो हामी भनेर भन्नु। अनि तिमीहरू आउनुभन्दा केही समय अगाडि होइन, केही घन्टा अगाडि त्यहाँ पहिरो गएको थियो, त्यो अहिले भर्खर गएको पहिरो हो। त्यो पहिरो जाँदाखेरि त्यहाँनिर एउटा गाडी पनि झरेर त्यो गाडीमा सवार होइन यात्रुहरू सबैजनाको मृत्यु भएको थियो। यस्तो पानी परिरहेको बेलामा, यस्तो बर्खा झरीको बेलामा चाहिँ यसरी नहिँडेको भए हुन्थ्यो तिमी होइन, यसरी छोरीहरूलाई होइन आफ्नो अलिकति ज्यान धरापमा राखेर नआएको भए हुन्थ्यो, भोलि आएको भए हुन्थ्यो, उज्यालोमा आएको भए हुन्थ्यो भन्नुभयो। आउनु चाहिँ उहाँहरू उज्यालोमै चाँडै नै आउनुभएको थियो होइन, तर बाटोमा अब पानी परेको कारणले गर्दाखेरि अब उहाँहरू बिचमा अड्किनु भयो भन्ने कुराहरू गर्नुभयो। तर अब घर आइसकेपछि त्यो कुराहरू त्यति भएन। धेरै समयपछि घर आएको, त्यही माथि बुहारी छोरी नातिहरू देख्नु पाउँदा उहाँको बुवा आमा पनि निकै खुसी हुनुहुन्थ्यो। त्यो भइसकेपछि उहाँहरू त्यस्तै त्यहाँनिर बस्नुभयो, घरमा बस्नुभयो, रमाइलो भयो होइन। भोलिपल्ट बिहान नरेशजीको बुवाले सदरमुकाममा गएर चाहिँ एउटा सानो एउटा काम थियो सरकारी कार्यालयमा, यसो गएर त्यहाँ चाहिँ यो काम गरेर आइज, तेरो मोटर बाइक पनि छ, यसो बाइकमा सरर पुगेर आइज नि त भनेर उहाँलाई चाहिँ आफ्नो बुवाले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले हुन्छ नि त बा, म जान्छु नि त भनेर चाहिँ त्यस कामको लागि चाहिँ उहाँ अगाडि बढ्नुभयो। बाइक चलाएर अगाडि जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा बाटोमा हिजोकै त्यही ठाउँनिर चाहिँ उहाँ पुग्नुभयो। हिजो जुन ठाउँमा उहाँलाई जसले चाहिँ ओत लाग्नुको लागि ठाउँ दिएको थियो, जसले उहाँलाई खाना पनि दिनुभएको थियो, त्यही ठाउँनिर चाहिँ उहाँ पुग्नुभयो। त्यही चौतारो नजिक चाहिँ उहाँ पहिला चाहिँ पुग्नुभयो। अनि उहाँले जाँदै गर्दा यसो के विचार गर्नुभयो, हिजो त ती बुढी आमाले मसँग पैसा लिनु भएन, तर यस्तो अवस्था हेर्दाखेरि सायद ती बुढी आमासँग त्यति धेरै अब पैसा पनि नहोला होइन, अब म अलिकति अब आमालाई सहयोग गर्छु, किनकि मेरो पनि एउटा धर्म हो होइन, म चाहिँ आज छोरोले दिएको सर भनेर के अरे मान्नु होइन, केही रकम अब उहाँले चाहिँ दिने विचार गर्नुभयो। हिजो यदि ती बुढी आमाले उहाँले चाहिँ उहाँहरूलाई त्यहाँनिर ओत लाग्न नदिएको भए सायद उहाँहरू बिरामी पनि पर्नुहुन्थ्यो होला। त्यही भएर उहाँ चाहिँ त्यहीँनिर चौतारा के अरे जहाँनिर त्यो चौतारा जस्तो थियो त्यहाँनिर बाइक रोक्नुभयो। त्यो चौताराबाट माथि हेर्नु, माथिबाट चाहिँ त्यही तलपट्टि होइन त्यो घरतर्फ हेर्नुभयो। अब ती बुढी आमाको घरतर्फ हेर्नुभयो, त्यहाँबाट ती बुढी आमाको घरतर्फ हेर्दा भने चाहिँ अहिले भने चाहिँ निकै नै उहाँ चकित हुनुभयो। किनभने हिजोसम्म त्यसरी खरले बारेको दुई तल्ले घर, उज्यालो होइन, लालटिन बालेको घर, त्यस्तो उज्यालो देखिने घर, अहिले भने चाहिँ त्यो घर निकै नै फरक देखिन्थ्यो। त्यो घर त निकै समयदेखि जीर्ण अवस्थामा थियो जस्तो, र ती घरका छतहरू पनि एक पाटोतिर भने चाहिँ पुरै फाटिएका होइन, ती खर पनि पुरै अब भत्किसकेको जस्तो, अब निकै समयदेखि त्यहाँनिर कोही बस्दैन जस्तो त्यस्तो खालको पो देख्नु। उहाँलाई बडो अचम्म लाग्यो, हिजो राति त म यही घरमा बसे जस्तो लाग्छ, यही चौतारा हो कि म झुकी कि अरू नै अन्ततिर पो हो कि क्या हो भन्ने पनि उहाँलाई लाग्यो। उहाँलाई चाहिँ अब एक प्रकारले चाहिँ यही घर थियो जस्तो लाग्छ, फेरि यसो हेऱ्यो अब होइन जस्तो छ। अब त्यो घर अहिले हेर्दा त निकै वर्षदेखि त्यहाँ कोही पनि बसोबासै नगर्ने खालको जस्तो खालको पो देखिन्छ होइन। त्यो भइसकेपछि उहाँलाई के लाग्यो भने सायद अब त्यो पहाडको बाटोतिर प्रायः जसो त्यस्तो चौतारो भइ नै रहन्छ, त्यस्तै अब अलिक अगाडि होला अथवा अलिक कतै होला भन्ने उहाँलाई लाग्यो होइन। उहाँलाई अब हिजो राति त्यसरी आएको भएर थाहा नभए हुनसक्छ भन्ने पनि लागेर उहाँ केही समयपछि त्यहीँ अब एकछिन विचार गर्नुभयो, देख्नु भएन, फेरि आफ्नो बाइकमा चढ्नुभयो र आफ्नो बुवाको कामको लागि उहाँ चाहिँ अगाडि बढ्नुभयो। अगाडि जाँदै गर्दा जाँदै गर्दा भने चाहिँ अगाडि पनि फेरि एउटा त्यस्तै चौतारा आउँथ्यो। त्यो चौतारामा पुगिसकेपछि भने चाहिँ त्यो चौतारा बिल्कुल फरक थियो। उहाँलाई चाहिँ अब कन्फर्मै भयो कि त्यो चौतारो होइन, अब अहिले जुन चौतारो पुग्नु भएको छ त्यो चौतारो चाहिँ हिजो राति उहाँनिर उभिएर त्यहाँनिर बास मागेको चौतारो त्यो चाहिँ होइन भन्ने नै उहाँलाई लाग्यो। तर पनि अब रातको समय अलिक साँझको समय थाहा नभएको भएर त्यो चौतारोको पनि वरिपरि हेर्नुभयो, त्यसको वरिपरि भने चाहिँ ती घरहरू थिएन। उहाँले त कहाँ गएछ अचम्म लाग्यो। त्यसपछि भने केही किलोमिटर अगाडि बढिसकेपछि त्यहाँ चाहिँ एउटा सानो बजार आउँथ्यो। त्यहाँ बजार आइसकेपछि त्यही बजारमा रहेको एउटा चिया पसलमा चाहिँ बसेर उहाँ चाहिँ चिया खाने गर्नुभयो, त्यहाँ जानुभयो र चिया पिउन थाल्नुभयो।
चिया पिउँदै गर्दाखेरि उहाँले ती पसलमा रहेको साउजीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, हिजो राति म यो बाटो आएको थिएँ, बिच बाटोमा आउँदै जाँदाखेरि त्यहाँनिर चौतारो थियो नि, त्यो चौतारोको ठ्याक्कै मुनिपट्टि एउटा घर थियो, त्यो घरमा बसेर हिजो दाल भात खाएको थिएँ, मेरो छोरीलाई पनि दुध ल्याएर दिनुभएको थियो। त्यहाँ एउटा बुढी आमा बस्नु हुँदो रहेछ, उहाँको बुढा र बुढी बस्नु हुँदो रहेछ, तर हिजो म त चाहिँ बुढा चाहिँ हुनुहुन्थेन होइन, हामी त्यहाँ पुगेका थियौँ। त्यो बुढी आमाको घर चाहिँ कता हो तपाईँलाई अहिले थाहा छ? म अहिले जाँदाखेरि त बडो अचम्म लाग्यो, त्यहाँनिर त घरै छैन त, अहिले त पुरै जीर्ण अवस्थामा छ त त्यो घर भन्नु। त्यो भनिसकेपछि पसले साउजी चाहिँ एकछिन अक्क न बक्क पनि हुनुभयो त्यो कुरा सुनेर, के कुरा गर्दैछ यो मान्छेले, एकछिन त छक परेर उहाँलाई हेर्नुभयो, के भन्दैछ जस्तो पनि उहाँलाई लाग्यो। अनि त्यो पसले साउजीले भन्नुभयो, त्यो चौतारादेखि तलपट्टि हो भनेर पनि भन्नुभयो। हुनु पनि हो, त्यही चौतारादेखि तलपट्टि। के कुरा गर्नुहुन्छ बाबु तिम्रो त दिमाग फुस्के जस्तो कुरा नगर न भनेर त्यो पसले साउजीले नरसीलाई भन्नुभयो। अब उहाँले त भएकै कुरा भने हो, दिमाग फुस्के जस्तो कुरा भन्यो भन्छ पसलेले। उहाँलाई त एकछिन त अचम्म पनि लाग्यो, सायद यो मान्छेलाई थाहा छैन होला भन्ने जस्तो पनि लाग्यो। उहाँले चाहिँ हेर नानी, हेर बाबु, हेर भाइ, त्यो जुन बुढीको कुरा गर्दैछौ, जुन बुढाबुढीको कुरा गर्दैछौ, ती बुढाबुढी त आजभन्दा 5 वर्ष अगाडि त्यही ठाउँमा पहिरोमा चाहिँ उहाँहरू दुईजनाको त मृत्यु भइसकेको छ। अब फेरि त्यही घरमा तिमी बसेको कुरा गर्छौ, तिमी त फुस्क्यौ, तिमीलाई त भ्रम भएछ ना भाइ भनेर चाहिँ ती पसले साउजीले भन्नु। उहाँ त बडो अचम्म मान्नुभयो। उहाँ बकैदा त्यो घरमा बस्नु नै भएको थियो, छोरीलाई पनि दुध ल्याइदिएको थियो र दुध खाएकी पनि थिए छोरीले, र बुढी पनि थिए। उहाँलाई सायद भ्रम हुनसक्छ, तर छोरी बुढीलाई त भ्रम हुनु नपर्ने हो। उहाँले त्यो पसले साउजीको कुरा सुनेपछि भने उहाँलाई निकै नै अचम्म लाग्यो र उहाँले सिधै आफ्नो बुढीलाई फोन गर्नुभयो र उहाँले चाहिँ के भन्नुभयो भने, अब त्यही भएको कुरा हिजो हामी त्यो जुन घरमा बसेका थियौँ नि, यसो त्यो ठाउँमा आएर मैले त्यहाँको बुढी आमालाई यसो पैसा दिउँ भनेको होइन, हिजो हामीलाई त्यस्तो मद्दत गर्यो होइन, धेरै दिनु नसके पनि 2000 जसो दिनु पर्ला भनेर चाहिँ सोचेको थिएँ। तर त्यहाँ पुगिसकेर यसो हेर्दाखेरि भने चाहिँ अहिले त यस्तो खालको पो घर छ त्यहाँ, बडो अचम्म लाग्यो यार बुढी भनेर उहाँले आफ्नो बुढीलाई पनि भन्नुभयो। बुढीले पनि कहाँ, त्यहाँ त हामी बस्या होइन त, त्यहाँ एउटा बुढी आमा हुनुहुन्थ्यो त, तर अहिले यहाँ पसले साउजीलाई सोद्धाखेरि नि पसले साउजीले त यस्तो यस्तो भन्नुहुन्छ, ती बुढी आमा र उसको बुढा त केही वर्ष अगाडि त्यही पहिरोमा पुरिएर उहाँहरूको त मृत्यु भइसकेको छ भन्ने कुराहरू पो भन्नु। उहाँको बुढीले पनि यो कुराहरू पत्याउनु भएन। उहाँलाई पसलेको कुरा पनि अलिकति चित्तबुझ्दो लागेन, किनकि उहाँलाई थाहा थियो नि त्यहाँनिर हिजो अब राम्ररी पनि बसेको, सायद त्यही बिचको भागमा अन्त कतै छ होला, त्यहाँ त निकै धेरै चौताराहरू थिए होइन, पटक्कै बाटै पिछेहरू त्यस्तो कतिपय ठाउँहरू उस्ता उस्तै पनि देखिने गर्छन्, सायद त्यही पनि भयो कि हिजो साँझको कारणले गर्दा अलिकति थाहा नभएको पनि हो कि भन्ने विचार गर्नुभयो र फर्किँदै जाँदा फेरि पनि एकचोटि हेर्दै आउँछु म भनेर भन्नुभयो र फर्केर आउँदाखेरि पनि उहाँले त्यस्ता चौताराहरूमा धेरै ठाउँमा त्यसरी ती बुढी आमाको घर खोजी नीति गर्न थाल्नुभयो, तर भेट्नु भएन। अब भने चाहिँ उहाँलाई चाहिँ अब जुन चौतारोमा उहाँले त्यो एउटा जीर्ण अवस्थामा भएको घर थियो, अब भने उहाँलाई पक्का पक्की के भयो भने त्यही नै घर हो। तर हिजो त्यो घर भन्ने चाहिँ निकै पक्की र राम्रो देखिएको थियो होइन, तर आज भने ती घरमा धेरै वर्षपछि मान्छे पनि नबसेको, घरका छतहरूमा पनि त्यस्तो विभिन्न घाँसहरू उम्रिसकेका, झारी नै झारीले घेरिएका ठाउँहरू जस्तो पो देखिन थाल्यो त्यो ठाउँ। बडो अचम्म लाग्यो। उहाँले भेट्नु त भयो त भयो, कसलाई भेट्नु भयो? त्यो भूत थियो या मान्छे थियो अथवा कुनै अलौकिक शक्ति थियो, राम्रो थियो भनौँ अथवा नराम्रो थियो, हानि त केही गरेको छैन। अब आज यसो मद्दत गरिदिउँ भनेर छिरेको, अब मद्दत गर्न नि पाइएन, किनभने घरको अवस्था निकै नै कमजोर थियो। उहाँ बडो अचम्ममा पर्नुभयो, यो भयो त भयो, के भयो के भयो जस्तो उहाँलाई लाग्न थाल्यो। उहाँ यही कुरा कल्पना गर्दै आफ्नो घरतर्फ लाग्यो। ती सबै कुरा घर पुगिसकेपछि उहाँले आफ्नो बुढीलाई सुनाउनु भयो। बुढीले पनि उहाँको अलिकति अचम्म मान्दै उहाँलाई चाहिँ हेर्नुभयो। सायद तपाईँले बाटामा अरू चौतारो पनि त्यस्तै त्यस्तै थिए, तपाईँलाई थाहा नभएको हुनसक्छ, यो गाउँघरमा त यस्तो त भइहाल्छ नि, तपाईँले ठ्याक्कैसम्म। उहाँले के भन्नुभयो, म त्यो सदरमुकामदेखि जबसम्म म घर आएँ मैले प्रत्येक चौतारामा गएर हेरेर आएको, कुनै पनि चौताराभन्दा मुनि त्यस्तो भएको घरै नै छैन। जुन ठाउँमा चौतारामा हामी ओत लाग्नलाई भनेर ओर्लिएका थियौँ त्यही चौताराको मुनि भने चाहिँ अझ पनि ती घर छन्, तर त्यो घर भन्ने चाहिँ निकै नै जीर्ण अवस्थामा छ, घरमा नि माथि माथि घाँस सास पलाएको छ भनेर उहाँले भन्नु। उहाँको बुढीलाई चाहिँ अलिकति अब बुढाले अब अलिकति पिएर आयो कि फन्टुस फन्टुस कुरा आएर जस्तो लाग्यो। उहाँको बुढीले यो कुरा पत्याउनु भएन। उहाँको मनमा यो कुरा निकै नै जोड जोडले चलि नै रहेको थियो। कसलाई भनौँ के गरौँ भइरहेको थियो। जसलाई सुनायो उसले चाहिँ अब यस्तो यस्तो कुराहरू गरेको थियो। उहाँले एकचोटि आफ्नै काकालाई पनि सोधी हेरौँ नि त, न काकालाई पो थाहा छ कि भनेर पनि भन्नुभयो र काकालाई उहाँले उहाँसँग भएका घटनाहरू र आज भएको घटना पनि उहाँले सुनाउनु भयो। जब उहाँको त्यो घटनाहरू उहाँको काकाले पनि सुन्नुभयो तब भने उहाँको काकाले, होइन केटा, तैँले त त्यो बुढी आमाको भूतलाई त देखेनस्, त्यो बाटोमा त अरूहरूलाई पनि त्यसरी तर्साउने गरेको भनेर सुनेको थिएँ, तैँले त भातै खाएर आइस भनिस्, बडो अचम्म लाग्यो, भूतले नि भात खुवाउँछ र भनेर भन्नुभयो। उहाँले अब आफ्नो काकाको कुरा के गरे के गरे जस्तो पनि लाग्यो, अलिकति उहाँले बुझ्नु भएन। के भन्दै हुनुहुन्छ काका, मैले त बुझिनँ भनेर उहाँले भन्नुभयो। उहाँको काकाले, तँलाई त्यो पसलले भने ठिकै त हो, त्यो यो सालभन्दा अघिल्लो साल होइन, अघिल्लो साल त्यही ठाउँमा पहिरो गएको बेलामा ती बुढाबुढीहरू खेतमा काम गर्दै गर्दाखेरि नै त्यहाँनिर पहिरो आएर तिनीहरूलाई चाहिँ पहिरोले पुरेको थियो र तिनीहरूको घरको अवस्था अहिले देखिहालिस् त्यस्तै छ। र बेला बेला गाउँका अरू मान्छेहरूलाई पनि त्यहाँनिर बाटोमा ती बुढी आमा र ती बुढाहरूलाई चाहिँ देख्ने गरेको, खेतमा पनि काम गर्दै गरेको जस्तो देखिने होइन, यस्ता यस्ता यावत कुराहरू चाहिँ त्यहाँनिर भइरहेको भन्ने कुराहरू उहाँको काकाले भन्नु। अब काकाको पनि यस्तो कुरा सुनेपछि भने उहाँलाई निकै नै अचम्म लाग्यो। खानु त खायौँ, सबै फिल भइरहेछ, खानै खाएको, छोरीलाई पनि दुध खुवाएको, अहिले भने काकाको कुरा पनि उहाँलाई सुन्दाखेरि अचम्म लाग्यो। उहाँले देखेको दृश्य देख्दा त निकै नै उहाँ चकित हुनुभयो। त्यस समयमा अब बिस्तारै उहाँ अब दसैँ मनाउन जानुभएको होइन, त्यसरी नै समय बित्यो। दसैँहरू पनि मजाले मनाउनु भयो, घर परिवारसँग राम्ररी समय बिताउनु भयो र बिताइसकेपछि अब फेरि ब्याक टु वर्क हुनु परिहाल्यो, फेरि काममा फर्किनु पर्ने भयो। उहाँ फेरि अब घरमा सबैजनासँग बिदाबारी भएर उहाँहरू फेरि बाइकमै छोरीलाई र बुढीलाई लिएर उहाँ काठमाडौँतर्फ आउँदै हुनुहुन्थ्यो। आउँदै गर्दा बाटामा त्यही चौतारोनिर चाहिँ गएर उहाँले बाइक रोक्नुभयो र उहाँले आफ्नो बुढीलाई पनि लाऊ हेर भनेर उहाँले आफ्नो बुढीलाई पनि त्यही चौताराको मुनितर्फ देखाउनु भयो। मुनि देखाइसकेपछि उहाँको बुढी पनि निकै चकित हुनुभयो। उहाँ त एक टकले हेरेको हेरे हुनुभयो, छक्कै पर्नुभयो र उहाँले पनि के भन्नुभयो भने, बुढा तपाईँले भने त ठिक रहेछ, तर त्यस रात त यो घर त यस्तो त थिएन। उहाँले पनि त्यही भन्नुभयो, मैले पनि भनेको त्यही हो, त्यस रात त यो घर त्यस्तो थिएन, भित्र ती बुढी आमा थिए, तर ती बुढी आमा राम्रै आत्मा रहेछिन्, राम्रै आत्मा रहेछिन् र हामीलाई मद्दत गरिन् होइन। यत्रो लामो यात्रा हुँदाखेरि पानीबाट बचाउनको निम्ति होइन अब ती आत्माले चाहिँ उहाँलाई सहयोग गरेको रहेछ भन्ने चाहिँ उहाँलाई लाग्यो। र सबै भूत, सबै प्रेत होइन, सबै आत्माहरू त्यस्तो नराम्रो हुन्छ भन्ने पनि उहाँलाई लागेन।
कतिपय आत्माहरूले सहयोग पनि गर्दा रहेछन्, मद्दत पनि गर्दा रहेछन् भन्ने कुरो चाहिँ लाग्यो। सायद कतिपय आत्माहरू देवले अब होइन भगवानहरूले पनि पठाएका हुन्छन् होला भन्ने चाहिँ उहाँलाई लाग्यो। जुन घटना आज हामीलाई नरेशजीले पठाउनु भएको थियो निकै नै अलौकिक र रोचक थियो र नरेशजी आजसम्म पनि त्यो कुरा के थियो भनेर चाहिँ उहाँ आज पनि म चकित हुन्छु त्यो कुरालाई लिएर। साँच्चै मैले देखेको त्यो त्यही बुढी आमाको आत्मा थियो होइन, प्रेत थियो, तर एकदम राम्रो खालको प्रेत थियो, मद्दतकारी प्रेत थियो भन्ने चाहिँ उहाँलाई लाग्यो। र उहाँले बताउनुहुन्छ सबै भूत सबै प्रेतहरूले तर्साउँछ मात्र चाहिँ भन्न मिल्दैन पनि भनेर उहाँले हामीलाई बताउनुहुन्छ। साथीहरू, तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो? आशा गर्छु निकै नै रोचक र अलौकिक लाग्यो होला भन्ने। यदि आजको घटना राम्रो लाग्यो भने अथवा नराम्रो लाग्यो भने हामीलाई कमेन्टमा बताइदिनुहुन्छ भने म आशावादी छु। यदि तपाईँहरूसँग पनि यस्तै अलौकिक घटनाहरू घटेको छ भने हामीलाई पत्रचार गर्न नबिर्सिनु होला। र यस्तो घटनाका साथ हामी फेरि पनि तपाईँहरूमाझ आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।